नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा स्मृति बस्यालको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। लुम्बिनी प्रदेश बजेट तयारीमा जुट्नुपर्ने समयमा सरकार फेरबदलको राजनीतिक खेलमा अल्झियो। अधिकांश मन्त्रालयले अझै योजना छनौटको प्रारम्भिक काम समेत अघि बढाउन सकेनन्। बुटवल गोरुसिंगे सडक रूपन्देही क्षेत्रमा आवश्यक माटो तथा ग्राभेल अभावका कारण प्रभावित। नगरपालिकाले माटो ग्राभेल उठाउन नदिएपछि निर्माण कम्पनीको गुनासो। थारू परम्परागत खानाको व्यवसायीकरण गर्न आवश्यक रहेको थाकस केन्द्रीय सदस्य चौधरीको भनाई। रोजगारी तथा आयार्जनका नयाँ अवसर सिर्जना हुने विश्वास। दाङमा टिप्परको ठक्करबाट बाबु र छोराको मृत्यु, आमा घाइते। सन्धिखर्कलाई दाङसँग जोड्ने गच्छे भालुवाङ सडक निर्माण 26 वर्षमा पूरा। कालोपत्रे कार्य सुरु, गडेउला मलले उत्पादनसँगै बढायो आम्दानी।
नेपालमा विभिन्न समयमा गरेको अध्ययन अनुसार नेपालीहरूमा लगभग 25%लाई उच्च रक्तचापको समस्या छ। यसको कुनै लक्षण हुँदैन।
उच्चलाई समयमै उपचार नगर्नाले मुटुको समस्या निम्त्याउन सक्छ, आँखामा गम्भीर असर पर्न सक्छ, किडनीलाई पनि असर गर्न सक्छ।
तर यसको राम्रो पक्ष के हो भने औषधि र जीवनशैलीको परिवर्तनले उच्च रक्तचापलाई नियन्त्रण गर्न सकिन्छ।
यसका लागि हामीले नियमित व्यायाम गर्नु पर्यो, सकारात्मक जीवनशैली बिताउनु पर्यो र तनावलाई राम्रोसँग व्यवस्थापन गर्न सक्नु पर्यो। धुम्रपान र मद्यपानबाट टाढा रहनु पर्यो र उच्च रक्तचाप छ भने चिकित्सकको सल्लाह अनुसार नियमित रूपमा औषधिको सेवन गर्नु पर्यो।
उच्च रक्तचाप बारे जानकार बनौँ।
अनुरोधक स्वास्थ्य कार्यालय कपिलवस्तु।
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकार आगामी आर्थिक वर्षको बजेट तयारीमा जुट्नुपर्ने समयमा सत्ता समीकरण र सरकार फेरबदलको राजनीतिक खेलमा अल्झिएको छ। बजेट ल्याउने संवैधानिक समय नजिकिँदै गर्दा मन्त्रालयहरूमा योजना छनौटको काम समेत सुरु हुन नसक्नुले प्रदेश सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठेको छ। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले जेठ 20 गतेभित्र सबै मन्त्रालयलाई बजेट सूचना प्रणाली LMBIS मा योजना तथा बजेट प्रविष्ट गर्न निर्देशन दिएको भए पनि अधिकांश मन्त्रालयले अझै योजना छनौटको प्रारम्भिक काम समेत अघि बढाउन सकेका छैनन्। सत्ता परिवर्तनको चर्चा चुलिँदै जाँदा मन्त्री फेरिने वा सरकार नै परिवर्तन हुने अन्यलले कर्मचारी प्रशासनदेखि योजना निर्माण प्रक्रियासम्म प्रभावित बनेको देखिएको छ। लुम्बिनीमा अहिले एमाले नेतृत्वमा काङ्ग्रेस, लोसपा र जसपा सहितको गठबन्धन सरकार रहेको छ। एमाले र काङ्ग्रेस बीच आलोपालो सरकार सञ्चालन गर्ने पूर्व सहमति अनुसार 2081 साउन 7 गते एमालेका चेतनारायण आचार्य मुख्यमन्त्री बन्नुभएको थियो। उक्त सहमति अनुसार अब काङ्ग्रेसले सरकारको नेतृत्व पाउनुपर्ने दावी गरिरहेको छ। तर काङ्ग्रेसभित्रै नेतृत्व कसले गर्ने भन्ने विवाद चर्किएपछि सरकार परिवर्तनको प्रक्रिया अन्यलमा परेको छ। भारतका लागि नेपालका पूर्व राजदूत दीपकुमार उपाध्यायले आइतबार प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा भने जस्तो नेपालले पनि भारतको जग्गा मिचेको आफूले अहिलेसम्म नसुनेको बताउनु भएको छ। पूर्व मन्त्री समेत रहनुभएका उपाध्यायले कुनै तथ्यका आधारमा यो विषय आएको जस्तो आफूलाई नलागेको, तर प्रधानमन्त्री कुन परिवेशलाई जोडेर भनेको विषय प्रश्न नभएको बताउनुभयो। उपाध्यायले हामीले गरेको अध्ययनमा अहिलेसम्म नेपालले भारतको जग्गा मिचेको कतै भेटेका छैनौं, सुनेका पनि छैनौं। भारतले पनि त्यो कुरा कतै भनेको रेकर्डमा भेटिएको छैन भन्नुभयो। प्रधानमन्त्रीले सदनमा यो विषय किन र कसरी भन्नुभयो भन्ने विषय त उहाँबाटै जवाफ आउला, तर यस्तो गम्भीर विषय सदनमा भन्दा तथ्य पनि भनिदिनुपर्छ, सबैलाई प्रश्न पारिदिनुपर्छ उहाँले भन्नुभयो। उपाध्यायले सीमा क्षेत्रका धेरै नागरिकको दुवै देशमा जग्गा भएको दुवै देशको उत्तिकै प्राथमिकतामा राख्ने भेटिएको र खेती गर्दा 10 गजा यता र उता भएको हुन सक्ने भए पनि तथ्याङ्कमै नेपालबाट सीमामै मिचिएको विषय अहिलेसम्म आफूले नसुनेको जनाउनुभयो। नेपालतर्फबाट भारतको कहीँ कतै जग्गा मिचिएको जस्तो मलाई लाग्दैन, प्रधानमन्त्रीले भने जस्तो होइन, यो विषय प्रधानमन्त्री र उहाँका पार्टीबाट आउला उहाँले भन्नुभयो। दुई देशको सीमा क्षेत्रमा जङ्गी पिलर हराउँदा केही ठाउँमा समस्या देखिएको हुन सक्ने भए पनि भारतीय जग्गा भने नमिचिएको उहाँको भनाइ छ। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बौद्धिक क्षमता भएका व्यक्तिहरूलाई शिक्षामा जोड दिनुपर्ने बताउनु भएको छ। सोमबार बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको हेरचाह, शिक्षा तथा व्यवस्थापन सम्बन्धी 3 दिने तालिमको समापन समारोहमा बोल्दै उहाँले अपाङ्गता भएका व्यक्तिहरूको हक हितको निम्ति नगरले वर्षेनी बजेट विनियोजन गर्दै आएको उल्लेख गर्नुभयो। यस्तै बाणगंगा नगरपालिकाकी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख सुशीला पन्थले तालिमको अवधिभर प्रशिक्षण दिनुभएको थियो। उहाँले बौद्धिक क्षमताको परिचय, अपाङ्गताका प्रकार, अपाङ्गता परिचय पत्रका मापदण्ड लगायतको विषयमा जानकारी गराउँदै 2078 सालको जनगणना अनुसार बाणगंगा नगरपालिकामा 934 जना बौद्धिक क्षमता भएका बालबालिका रहेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघका पूर्व अध्यक्ष मित्रलाल शर्मा, बौद्धिक अपाङ्गता अभिभावक महासंघका जिल्ला अध्यक्ष विष्णु अर्याल, अपाङ्ग उत्थान समाज कपिलवस्तुका अध्यक्ष कमल प्रसाद ढुङ्गाना, बौद्धिक अपाङ्गता अभिभावक महासंघका फिल्ड अफिसर ढाकाराम अधिकारी, अपाङ्ग उत्थान समाजका कार्यक्रम व्यवस्थापक गोमा पन्थी, बाणगंगा माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक ज्ञानराज अर्याल लगायतको आतिथ्यता रहेको थियो। तालिममा सहभागी अभिभावकहरूले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको उचित हेरचाह, शिक्षा तथा अधिकारका विषयमा उपयोगी जानकारी प्राप्त भएको बताउनु भएको छ। यस्ता कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तर सुधार गर्न तथा अभिभावकलाई थप सक्षम बनाउन महत्त्वपूर्ण योगदान पुग्ने आयोजकको विश्वास छ। कपिलवस्तु जिल्ला शैक्षिक अपाङ्ग अभिभावक संघ कपिलवस्तुको आयोजना तथा बाणगंगा नगरपालिकाको सहयोगमा भएको 3 दिने तालिममा अपाङ्गता भएका बालबालिका, अभिभावक, पत्रकार लगायतको उपस्थिति रहेको थियो। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बाणगंगाका सामुदायिक तथा निजी विद्यालयका कक्षा 6 देखि 10 सम्मका किशोरीहरूलाई रक्त अल्पताबाट मुक्त गराउन आइरन चक्की र फ्लोरिक एसिड खुवाइएको बताउनु भएको छ। सोमबार बौद्धिक अपाङ्गता दिवसको अवसरमा बोल्दै उहाँले रक्त अल्पताले महिलाहरूमा बाँझोपना, बौद्धिक तथा शारीरिक अपाङ्गता जस्ता समस्याहरू देखिने जिकिर गर्नुभयो।
हाम्रा 6 कक्षादेखि 10 कक्षासम्मका किशोरीहरूलाई यस विद्यालयहरूमा आइरन चक्की र फ्लोरिक एसिड खुवाइरहेको छ। त्यो एनिमिया चाहिँ रक्त अल्पता नहोस् भनेर। रक्त अल्पताको चाहिँ हामीले करिब 26-27 लाख खर्च गरेर हामीले निजी विद्यालयहरूमा पनि यो खुवाएका छौँ। किनभने निजी विद्यालय सामुदायिक विद्यालयबाट पनि हाम्रै नगरपालिकाका नागरिकका हाम्रै नगरवासीका छोराछोरी हुनुहुन्छ गरेर। तर यो पनि धेरै हाम्रा किशोरीहरूले नखाएर त अहिले चाहिँ हामीले टोटल त्यसको अलि अनुगमन गरेर त्यसले के गर्छ भने यो रक्त अल्पताले पछि बाँझो हुने, बौद्धिक अपाङ्गता हुने, पुड्का हुने, यो त्यसैसित जोडिया हुन्छ। अहिले नभएर एक पुस्ता पछाडि पनि हुँदो रहेछ।
राष्ट्रिय अपाङ्ग महासंघका पूर्व अध्यक्ष मित्रलाल शर्माले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई पुनर्स्थापित गर्न जटिल रहेको बताउँदै समाधानको निम्ति स्वयंबाट सुरुवात गर्नुपर्नेमा जोड दिनुभयो।
अब हेर्नुहोस्, यो बौद्धिक अपाङ्गताको सन्दर्भमा अब सबै उपचार गरेर ठिक बनाउनु पनि सकिँदैन, होइन? कतिपय लिमिटेसनहरू छन् अरूमा, जस्तो अब माथि माथि जाने, धेरै पढ्ने, अब टोटल आँखा नदेखे पनि पिएचडीसम्म गरेका व्यक्तिहरू हुनुहुन्छ, कानले नसुने पनि साङ्केतिक भाषामा त्यसो गर्नुभएको छ। तर बौद्धिक अपाङ्गताको क्षेत्रमा चाहिँ अलिक जटिल चाहिँ छ। तर सम्भावना छैन भनेको होइन, सम्भावना छ, तर यो अरू अपाङ्गताको लाई अलिकति पुनर्स्थापित गर्न जति सजिलो हुन्छ, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना गर्ने काम जटिल छ।
बौद्धिक अपाङ्गता अभिभावक महासंघका जिल्ला अध्यक्ष विष्णु अर्यालले एकलभन्दा सामूहिक रूपमा उठाएको आवाजले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई सशक्त बन्न टेवा पुग्ने बताउनुभयो।
स्थानीय सरकारहरूलाई, आफ्नो वडाध्यक्षहरूलाई, आफ्नो उहरूलाई ल हामीलाई यो पढाउनु अलिक के गयो भनेर हामीले चाहिँ आवाज दियौँ, अलिकति धेरै आवाज गरायौँ भने यो आवाजको अलिकति महत्त्व हुन्छ। हामीले एकजना बोलेर भन्दा सबै देखेपछि सबैको आवाज एउटै बनाएर हामीले आवश्यक ठाउँमा हामीले चाहिँ यो कुरा पुर्यायौँ भने हामीले त्यो आवाजको चाहिँ महत्त्व हुन्छ।
यस्तै अपाङ्ग उत्थान समाज कपिलवस्तुका अध्यक्ष कमल प्रसाद ढुङ्गानाले बौद्धिक अपाङ्गता, दृष्टिविहीन र बहिरा बालबालिकाका लागि बाणगङ्गा मावि, ओदारी मावि र जनता माविमा कक्षा सञ्चालन भइरहेको जानकारी दिनुभयो।
तीन प्रकारका स्रोत केन्द्रहरू खास गरी विशेष शिक्षा अन्तर्गत स्रोत कक्षाहरू सञ्चालन भएका छन्। बौद्धिक अपाङ्गता भएका बालबालिकाको लागि, त्यस्तै गरी दृष्टिविहीनहरूको लागि र बहिरा बालबालिकाहरूको लागि क्रमशः बाणगङ्गा माविमा, ओदारी माविमा र हाम्रो जनता मावि पिपरामा सञ्चालन भइरहेका छन्।
यस्तै बाणगङ्गा माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक ज्ञानराज अर्यालले राष्ट्रिय तथ्याङ्क हेर्दा 11,200 भन्दा बढी बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू रहेको बताउँदै समाधानका निम्ति खोज अनुसन्धानहरूलाई अघि सारी जनचेतना जगाउनु पर्ने आवश्यक रहेको उल्लेख गर्नुभयो।
मैले अलिअलि गरेको अध्ययन अनुसार यो किन हुन्छ भन्ने कुरा पनि बहुत महत्त्वपूर्ण कुरा हो। किन भइरहेको छ हैन? अहिलेसम्म जे जति भयो नि, अनि यत्रो सङ्ख्या हामीले देशभरिमा हेर्दाखेरि राष्ट्रिय तथ्याङ्कमा पनि 11,300 भन्दा बढी यो बौद्धिक अपाङ्गहरू रहेको पायौँ। अब त्यो लुकिएको सङ्ख्या अझै पनि बढी हुनसक्छ, कतिपय ठाउँमा नदेखाउने प्रवृत्ति पनि छ र यो सङ्ख्या भोलिका दिनहरूमा नबढाउने केही उपाय छन् कि डाक्टरहरूबाट, वैज्ञानिकहरूबाट त्यस्ता खोज अनुसन्धानहरू भएका होलान्। त्यस खालका अनुसन्धानात्मक लेखहरू ल्याउने र मानिसहरूलाई सचेतना जगाउने कुरा साह्रै महत्त्वपूर्ण छ जस्तो लाग्छ।
बाणगङ्गा नगरपालिकाकी महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख सुशीला पन्थको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन बौद्धिक अपाङ्गता अभिभावक महासंघका फिल्ड अफिसर ढाकाराम अधिकारीले गर्नुभएको थियो। हाम्रो बारे निर्णय हामीसँगै हामीलाई बुझेर भन्ने मूल नाराका साथ कपिलवस्तु जिल्ला बौद्धिक अपाङ्ग अभिभावक संघ कपिलवस्तुको आयोजना र बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपालको सहयोगमा सञ्चालन भएको कार्यक्रममा कार्यक्रम व्यवस्थापक गोमापन्थी अपाङ्गता भएका बालबालिका, स्थानीय सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो। कृष्णनगर नगरपालिकाका नगर प्रमुख रजत प्रताप शाहले अवधि समुदायको परम्परागत वेशभूषा तथा संस्कृतिको संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। आइतबार अवधि सांस्कृतिक उत्सव कार्यक्रममा बोल्दै उहाँले चाडपर्व, विवाह तथा अन्य विशेष अवसरहरूमा आफ्नै मौलिक वेशभूषा प्रयोग गर्न आग्रह गर्दै आधुनिकताको प्रभावसँगै समाज आफ्ना रीतिरिवाज र संस्कृतिबाट टाढिँदै गएको बताउनुभयो। नगर प्रमुख शाहले अवधि कला, संस्कृति र परम्पराको संरक्षण तथा प्रवर्धनका लागि कृष्णनगर नगरपालिका सधैँ प्रतिबद्ध रहेको उल्लेख गर्दै यस अभियानमा सबै समुदायको सक्रिय सहभागिता आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा लोप हुने अवस्थामा रहेका अवधि सांस्कृतिक वेशभूषा, लोकगीत तथा परम्परागत बाजाको प्रदर्शन गरिएको आयोजक अवध जागरण मिडिया प्रालिका व्यवस्थापक निरहु यादवले जानकारी दिनुभयो। उहाँका अनुसार उत्सवमा अवधि समुदायका परम्परागत कहरवा, कजरी, विवाह गीत, बिरहा, झर्रा, धोबी हवा, अहिरउवा लगायतका गीत तथा सांस्कृतिक प्रस्तुति प्रस्तुत गरिएको थियो। सहभागीहरूले अवधि संस्कृतिको मौलिक पहिचान झल्किने वेशभूषा र साङ्गीतिक प्रस्तुति मार्फत दर्शकहरूको मन जितेका थिए। अवधि समुदायको मौलिक कला, संस्कृति र परम्पराको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले कृष्णनगरमा अवधि सांस्कृतिक उत्सव कार्यक्रम गरिएको छ। तराईमा आफ्नो छुट्टै पहिचान कायम गरेको अवधि संस्कृतिको संरक्षण तथा प्रवर्धनका लागि कृष्णनगर नगरपालिकाले विगतका वर्षदेखि बजेट विनियोजन गर्दै आएको छ। अवध जागरण मिडिया प्रालीको आयोजना तथा कृष्णनगर नगरपालिकाको सहयोगमा उद्योग वाणिज्य संघ कृष्णनगरमा उक्त कार्यक्रम गरिएको हो। उत्सवले अवधि समुदायको सांस्कृतिक पहिचान जगेर्ना गर्न तथा नयाँ पुस्तालाई आफ्ना मौलिक परम्परासँग जोड्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेको छ। राष्ट्रिय गौरवको महत्व बोकेको बुटवल गोरुसिंगे सडक विस्तार आयोजनाको निर्माण कार्य रूपन्देही क्षेत्रमा आवश्यक माटो तथा ग्राभेल अभावका कारण प्रभावित भएको छ। निर्माण कम्पनीले सम्बन्धित निकायमा राजस्व बुझाइसकेको अवस्थामा समेत स्थानीय तह र वन कार्यालयबाट अवरोध सिर्जना हुँदा सडक निर्माणको गति सुस्त बनेको छ। जेठ मसान्तपछि निर्माण सामग्री उत्खनन गर्न नपाइने भएकाले पनि अझ शास्ति जनताले खेप्नुपर्ने देखिएको हो। सडक निर्माणको जिम्मा लिएको चिनिया company Shaanxi construction engineering group corporation र चितवनको आशिष निर्माण सेवा जेबीले सैनामैना नगरपालिकामा आवश्यक राजस्व बुझाइसकेको जनाएको छ। तर राजस्व बुझाएपछि पनि वडा कार्यालय र वन पक्षबाट माटो तथा ग्राभेल उत्खननमा रोक लगाइएका कारण निर्माण कार्य प्रभावित भएको कम्पनीको दावी छ। कम्पनीका अनुसार सैना महिना 1बाट 22,809 घनमिटर ग्राभेल, सैना महिना 9बाट 9,786 घनमिटर माटो तथा सैना महिना 11बाट 17,806 घनमिटर माटो उत्खननका लागि आवश्यक राजस्व नगरपालिकामा बुझाइएको छ। तर विभिन्न बहानामा देखाउँदै उत्खनन कार्यमा अवरोध गरिँदा निर्माण सामग्रीको अभाव चुलिएको कम्पनीको भनाइ छ। निर्माण कम्पनीका प्रतिनिधिहरूका अनुसार सडक विस्तारका लागि आवश्यक सामग्री समयमै उपलब्ध हुन नसक्दा आयोजनाको कार्यतालिका प्रभावित भएको छ। यसले परियोजनाको लागत बढ्नुका साथै सर्वसाधारणले वर्षौंदेखि भोग्दै आएको धुलो, हिलो र ट्राफिक समस्यालाई अझ लम्ब्याउने खतरा बढेको छ। उता बुटवल उपमहानगरपालिका तिनौ नदीबाट पनि डीपीआरमा स्रोत देखाए पनि उक्त निर्माण सामग्री प्रयोग गर्न नपाउँदा आयोजना अझ प्रभावित भएको निर्माण कम्पनीको दावी छ। स्थानीयहरू समेत विकास निर्माणका काममा प्रशासनिक र नीतिगत अन्यलका कारण अवरोध हुँदा राज्यको लगानी र जनताको अपेक्षा दुवैमाथि खेलबाड भइरहेको टिप्पणी गरेका छन्। थारू कल्याणकारिणी सभाका केन्द्रीय सदस्य उमाशंकर चौधरीले थारू खानाको व्यवसायीकरण गर्न आवश्यकता रहेको बताउनु भएको छ। आइतबार थारू समुदायको परम्परागत खानाको व्यावसायिक उत्पादन सम्बन्धी कार्यक्रममा बोल्दै उहाँले थारू समुदायका मौलिक तथा परम्परागत खानालाई व्यवस्थित रूपमा उत्पादन, प्रवर्धन र बजारीकरण गर्न सके समुदायको आर्थिक सशक्तिकरणमा टेवा पुग्ने धारणा व्यक्त गर्नुभएको छ। थारू खानालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सके मात्र यसको दिगो व्यावसायिक विकास सम्भव हुने उहाँको भनाइ थियो। चौधरीले समुदायको पहिचान झल्काउने परम्परागत खानालाई आधुनिक प्रविधि र बजारसँग जोड्न सके रोजगारी तथा आय आर्जनका नयाँ अवसर सिर्जना हुने विश्वास व्यक्त गर्नुभयो।
थारू समुदाय के खाना कुल रुचावा कह के उ किसिम के हमन के तयारी कह के ई तालिम हो। खास ई तालिम हमन के थारू समुदाय के खाना किन से ना जुड़ के हमन के पहचान के भी एक संज्ञा लिया था विश्व में, यो भी हमन के एक उपलब्धि हो।
कार्यक्रममा पर्यटन डिभिजन कार्यालयका प्रमुख मनमोहन गेवालीले थारू समुदायका परम्परागत खाना पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण सम्पत्ति भएको बताउनु भएको छ। उहाँले स्थानीय संस्कृति र खानालाई पर्यटनसँग जोड्न सके प्रदेशको पर्यटन विकासमा नयाँ आयाम थपिने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा थारू कल्याणकारिणी सभाका केन्द्रीय सांसद झगरू थारू, जिल्ला सभापति पवन कुमार थारू, जिल्ला सल्लाहकार बलिराम थारू, जिल्ला कोषाध्यक्ष आशा थारू लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रममा सहभागीहरूले थारू समुदायका परम्परागत खानाको संरक्षण, प्रवर्धन र व्यवसायीकरणका लागि सरकारवाला निकायबीच सहकार्य आवश्यक रहेकोमा जोड दिएका थिए।
नेपालमा विभिन्न समयमा गरेको अध्ययन अनुसार नेपालीहरूमा लगभग 25%लाई उच्च रक्तचापको समस्या छ। यसको कुनै लक्षण हुँदैन।
उच्च रक्तचापलाई समयमै उपचार नगर्नाले मुटुको समस्या निम्त्याउन सक्छ, आँखामा गम्भीर असर पर्न सक्छ, किडनीलाई पनि असर गर्न सक्छ।
तर यसको राम्रो पक्ष के हो भने औषधि र जीवनशैलीको परिवर्तनले उच्च रक्तचापलाई नियन्त्रण गर्न सकिन्छ।
यसका लागि हामीले नियमित व्यायाम गर्नु पर्यो, सकारात्मक जीवनशैली बिताउनु पर्यो र तनावलाई राम्रोसँग व्यवस्थापन गर्न सक्नु पर्यो। धुम्रपान र मद्यपानबाट टाढा रहनु पर्यो र उच्च रक्तचाप छ भने चिकित्सकको सल्लाह अनुसार नियमित रूपमा औषधिको सेवन गर्नु पर्यो।
उच्च रक्तचाप बारे जानकार बनौँ।
अनुरोधक स्वास्थ्य कार्यालय कपिलवस्तु।
दाङको तुलसीपुरमा टिप्परको ठक्करबाट दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा लमही नगरपालिका 5 निवासी 35 वर्षीय मनोज नेपाली र उहाँका 5 वर्षीय छोरा मिनराज नेपाली रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायब उपरीक्षक होमराज पराजुलीले जानकारी दिनुभएको छ। सोही घटनामा परेर मृतककी श्रीमती 34 वर्षीय अमृता नेपाली घाइते हुनुभएको छ। सोमबार बिहान 6 बजे तुलसीपुरको गुल्मचोकमा रा 1 ख 2192 नम्बरको टिप्परले विपरीत दिशातर्फ गइरहेको रा 4 प 3390 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा गम्भीर घाइते हुनुभएका दुवैजनाको उपचारका क्रममा शिक्षण अस्पताल कोहलपुरमा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरी नायब उपरीक्षक पराजुलीका अनुसार घाइते अमृताको सोही अस्पतालमा उपचार भइरहेको छ। ठक्कर दिने टिप्पर चालकलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको छ। अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कलाई दाङसँग छोटो दूरीमा जोड्ने गच्छे भालुबाङ सडकमा निर्माण सुरु भएको 26 वर्षपछि कालोपत्रे कार्य थालिएको छ। सन्धिखर्कदेखि करिब 64 किलोमिटर लामो सडक अन्तर्गत गच्छे बजारदेखि ढिकुरासम्मको करिब 8 किलोमिटर खण्डमा कालोपत्रे कार्य अन्तिम चरणमा पुगेको छ। संघीयता कार्यान्वयनपछि लुम्बिनी प्रदेशको राजधानी देउखुरी बनेसँगै सडकको महत्त्व बढेको स्थानीयको भनाइ छ। सडक सम्पन्न भएपछि अर्घाखाँची, गुल्मी र पाल्पाबाट देउखुरी पुग्न लाग्ने समय झण्डै आधा घट्ने अपेक्षा गरिएको छ। स्थापना भएको एक वर्षमै उत्कृष्ट नतिजा निकाल्न सफल कोरियन र जापानिज भाषाको हब मिराई ल्याङ्ग्वेज सेन्टरले आफ्नो प्रथम स्थापना दिवसको अवसरमा मानवीय तथा सामाजिक क्षेत्रमा उदाहरणीय कार्य गरेको छ। विक्रम सम्वत 2082 साल जेठ 18 गते स्थापना भएको सेन्टरले प्रथम स्थापना दिवसको अवसरमा कपिलवस्तु बालगृहका बालकहरूलाई खाना खुवाई तथा शैक्षिक सामग्री प्रदान गरी मनाएको छ। संस्थाको प्रथम स्थापना दिवसको अवसरमा फजुल खर्च नगरी कपिलवस्तु बालगृहमा रहेका बालकहरूलाई एक छाक भोजन तथा शैक्षिक सामग्री प्रदान गरिएको सञ्चालक माधव घिमिरेले जानकारी दिनुभएको छ। सामग्री ग्रहण गर्दै कपिलवस्तु बालगृहका प्रमुख रामप्रसाद अर्यालले यो सामानले बालगृहमा भएका बालकहरूलाई केही दिनका लागि भए पनि टेवा पुग्ने संस्थाको सफलताको शुभकामना व्यक्त गर्नुभयो। उहाँले फजुल खर्च नगरी प्रशंसनीय काम गरेकोमा धन्यवाद दिँदै मिराईका सञ्चालक महेश आचार्यले वार्षिक उत्सवको अवसर पारी बालगृहको समस्यालाई मध्यनजर गर्दै सामग्री वितरण गरिएको बताउनुभयो।
उहाँले संस्थाले शैक्षिक दक्षतालाई ख्याल गर्दै मानवीय तथा सामाजिक कार्यमा निरन्तर लागिरहेको बताउनुभयो। मिराई कारका सञ्चालक गणेश खनालले विद्यार्थीको भविष्य र परिवारको भविष्यका लागि विद्यार्थीहरूले गर्नुभएको सङ्घर्षलाई सम्मान गर्ने बताउनुभयो। खनालले रोजगारीको सिलसिलामा बाहिर गए पनि निश्चित समयपछि स्वदेशमै फर्किएर त्यहाँ भएका राम्रा कामलाई अनुसरण गर्दै अगाडि बढ्ने अपेक्षा गर्दै भाषा अध्ययनका लागि मिराई ल्याङ्ग्वेज सेन्टर नै रोजाइमा पार्नका लागि अनुरोध गर्नुभयो। कार्यक्रममा पत्रकार भूपाल थापा, लक्ष्मण सापकोटा, अनिता छेत्री, संस्थाकी रिसेप्सन विद्या विष्ट, जापानिज भाषा प्रशिक्षक सलिना बोहरा, बालगृहका कर्मचारी बालकहरू लगायतको उपस्थिति रहेको थियो। कपिलवस्तु जिल्लामै उत्कृष्ट नतिजा निकाल्दै आफ्नो ख्यातिलाई कायम गर्न सफल रहेको यस प्रशिक्षण केन्द्रले निरन्तर विद्यार्थीको हितमा काम गरेको छ। हरेक क्षेत्रमा प्रतिस्पर्धा व्यापक बन्दै गइरहेको सन्दर्भमा प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने महान उद्देश्यमा केन्द्रित छ। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 1 जितपुर स्थित मिराई ल्याङ्ग्वेज सेन्टर। सन्धिखर्क नगरपालिका 7 खाँचीकोटका युवा कृषक मधु केसीले 1.5 दशकभन्दा बढीदेखि व्यावसायिक कृषि उद्यम गर्दै आउनुभएको छ। एक समय गाई भैँसीको गोबर मल र रासायनिक मल प्रयोग गरेर खेती गर्ने केसी अहिले पूर्ण रूपमा गडेउला मलमा निर्भर हुनुहुन्छ। गडेउला मलको प्रयोगले उत्पादन र आम्दानी दुवै उल्लेख्य रूपमा बढेको छ। उहाँले 15 रोपनीभन्दा बढी क्षेत्रफलमा तरकारी खेती गरिरहनु भएको छ। प्लास्टिक टनेलभित्र र बाहिर वर्षभरि तरकारी उत्पादन हुन्छ। गोबर मल प्रयोग गर्दा 4-5 किलो फल्ने गोलभेडाको बोटले गडेउला मल प्रयोग गरेपछि 7 किलोसम्म उत्पादन दिएको केसीले बताउनुभयो। केसीको गोठमा 7वटा दुहुना गाई रहेका छन्। दैनिक 50 लिटरभन्दा बढी दुध बिक्री हुने गरेको छ। गत वर्ष मात्रै 60 क्विन्टल गडेउला मल बिक्री गर्नुभएको जनाइएको छ। कर्णाली विकास बैंकमा जम्मा गरेको रकम फिर्ता नपाएको भन्दै दाङका निक्षेपकर्ताहरूले आइतबार नेपालगञ्जमा विरोध प्रदर्शन गरेका छन्। विगत 2 वर्षदेखि आफ्नो बचत रकम प्राप्त गर्न नसकेका दाङसहित बाँके र बर्दियाका समेत गरी झण्डै 300 निक्षेपकर्ताले नेपालगञ्ज स्थित बैंकको केन्द्रीय कार्यालय नेपालगञ्ज र नेपाल राष्ट्र बैंक नेपालगञ्ज घेराउ गर्दै प्रदर्शन गरेका हुन्। आन्दोलनमा बाँके, बर्दिया र दाङका पीडित निक्षेपकर्ताको सहभागिता रहेको थियो। उनीहरूले आफूहरूले रकम यथाशीघ्र फिर्ता गर्न तथा दोषीमाथि कारबाही गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। बैंकमा संस्थागत तथा व्यक्तिगत रूपमा रकम जम्मा गरेका सयौं सेवाग्राही हालसम्म रकम फिर्ता नपाएर समस्यामा परेका छन्। पीडितहरूले दिएको जानकारी अनुसार बैंकमा केही व्यक्तिको 80 लाख रुपैयाँदेखि 7 करोड रुपैयाँसम्म निक्षेप रहेको छ। रकम फिर्ता नहुँदा धेरै निक्षेपकर्ता आर्थिक तथा मानसिक समस्यामा परेको उनीहरूको गुनासो छ। पीडितहरूको दाबी अनुसार बैंकले अझै करिब 4 अर्ब 30 करोड रुपैयाँ निक्षेपकर्तालाई फिर्ता गर्न बाँकी रहेको छ। हालसम्म बैंकमा 3 अर्ब 20 करोड रुपैयाँ हिनामिना भएको उजुरी परेको बताइएको छ। नेपाल सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को बजेटमा बाँकेलाई पर्याप्त प्राथमिकता नदिएको भन्दै स्थानीयवासीले असन्तुष्टि व्यक्त गरेका छन्। विगतका बजेटमा उच्च प्राथमिकतामा रहेका नौबस्ता औद्योगिक क्षेत्र, नेपालगञ्ज विमानस्थल, भेरी अस्पताल, राप्ती खानेपानी आयोजना तथा बाँके राष्ट्रिय निकुञ्जसँग सम्बन्धित कार्यक्रम यसपटक स्पष्ट रूपमा समेटिएका छैनन्। नेपालगञ्ज दिल्ली सिधा हवाई उडान योजना अझै कार्यान्वयन हुन सकेको छैन। भेरी अस्पताल र राप्ती खानेपानी आयोजनाका लागि पनि उल्लेख्य बजेट विनियोजन नभएको गुनासो स्थानीय सरकारवालाहरूको रहेको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारको शीर्षकहरू पुनः एकपटक। लुम्बिनी प्रदेश बजेट तयारीमा जुट्नुपर्ने समयमा सरकार फेरबदलको राजनीतिक खेलमा अल्झियो। अधिकांश मन्त्रालयले अझ योजना छनौटको प्रारम्भिक काम समेत अघि बढाउन सकेनन्।
बुटवल गोरुसिंगे सडक रूपन्देही क्षेत्रमा आवश्यक माटो तथा ग्राभेल अभावका कारण प्रभावित। नगरपालिकाले माटो ग्राभेल उठाउन नदिएपछि निर्माण कम्पनीको गुनासो। थारू परम्परागत खानाको व्यवसायीकरण गर्न आवश्यक रहेको थाकस केन्द्रीय सदस्य चौधरीको भनाई। रोजगारी तथा आयार्जनका नयाँ अवसर सिर्जना हुने विश्वास। दाङमा टिप्परको ठक्करबाट बाबु र छोराको मृत्यु, आमा घाइते। सन्धिखर्कलाई दाङसँग जोड्ने गच्छे भालुबाङ सडक निर्माण 26 वर्ष पुरा, कालोपत्रे कार्य सुरु, गडेउला मल्ले उत्पादनसँगै बढ्यो आम्दानी। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।